अध्याय निकाल्नुहोस् ल, उत्पत्ति 1:26-28। सबैजनाले निकाल्नुहोस् ल बाइबल। मेरो त आज प्रेजेन्टेसनहरू यस्तो केही छैन, तपाईँहरूले बाइबलै निकाल्नुपर्छ आज। भन्नुभयो हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछाहरूमाथि, आकाशका पन्छीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमा घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई वशमा पार अनि समुद्रका माछामाथि, आकाशका पन्छीमाथि र पृथ्वीमा चलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख। आमेन। सो यहाँबाट हामीले एउटा कुरा बुझ्नु सक्छ, परमेश्वरको वचनले हामीलाई के भन्छ भन्दै गर्दाखेरि चाहिँ तपाईँ अनि मलाई प्रभुले किन बनाउनु भयो भन्दै गर्दाखेरि चाहिँ पृथ्वीमा भएको हरेक कुरालाई अधिकार गर्नुको निम्ति बनाउनु भएको। अनि हाम्रो जीवनको चिनारी हामीले गर्नुपर्ने चाहिँ के हो भन्दै गर्दाखेरि अधिकार गर्नुलाई बनाउनु भएको। अहिले हामी गर्दैन, पापको कारणले गर्दै गर्दाखेरि अहिले बाघ अहिले भालु आयो भने हामी भाग्छ, हाम्रो अधिकार छैन उनीहरूमाथि। तर परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्दै गर्दाखेरि चाहिँ अधिकार गर्ने बनाउनु भएको। आमेन। अनि त्यो ठाउँमा चाहिँ हामी फर्केर जान्छौँ, प्रभुले हामीलाई त्यो ठाउँमा लानुहुन्छ। जब हामी प्रभुको पदमा हामी बढ्दै जान्छौँ, हामीले त्यो अधिकारलाई चाहिँ हामी फिर्ता पाउँदै जान्छौँ। यहाँ एउटा ठाउँमा यहाँ यस्तो भनेको छ, समुद्रको माछामाथि अनि आकाश पन्छीमाथि भनेको छ। आकाश भन्ने शब्दलाई हामीले हेऱ्यौँ भने चाहिँ ग्रिक भाषामा, हिब्रू भाषामा तपाईँहरूले हेर्नुभयो भने सामाइम भनेर भनेको छ, सामाइम सामे भनेर भनेको छ। त्यो चाहिँ के भने, त्यो चाहिँ त्यसको उल्था चाहिँ के हो भने हेभन्स भनेर भनेको छ, स्वर्गहरूसम्म, त्यो ठाउँसम्म चाहिँ अधिकार गर्ने, परमेश्वरको सिंहासनदेखि मुनिसम्मको ठाउँलाई चाहिँ हामीलाई अधिकार गर्नुलाई चाहिँ प्रभुले बनाउनु भएको। त्यो चाहिँ तपाईँ र मेरो चिनारी हो। प्रभुले चाहिँ तपाईँ र मलाई सृष्टि गर्दै गर्दाखेरि चाहिँ हरेक थोक पृथ्वीको छैटौँ दिनसम्म उहाँले जे जति पनि थोकहरूलाई बनाउनु भयो, पाँचौँ दिनसम्म सबै कुरालाई सृष्टि गर्नुभयो, छैटौँ दिनमा चाहिँ उहाँले मानिसलाई बनाउनु भयो। अनि मानिसलाई चाहिँ प्रभुले अधिकार गर्नुको निम्ति बनाउनु भएको। हरेक कुरा, जीव जन्तु होस्, हामीले देख्ने पृथ्वीको हरेक कुरामाथि चाहिँ हामीले अधिकार गर्नुलाई प्रभुले बनाउनु भएको। अनि प्रभुले हामीलाई कहिले पनि नाश हुनुको लागि चाहिँ बनाउनु भएको होइन, हामीले चाहिँ अधिकार गर्नुलाई बनाउनु भएको। त्यही कारण नयाँ नियममा आएर प्रभुले यूहन्ना 3:16 के लेखेको छ हामी सबैजनालाई थाहा छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र हाम्रो निम्ति दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर उनीहरूले के पाओस्? अनन्त जीवन। अनन्त जीवन पाउनुको लागि बनेको हो नि त हामी चाहिँ, होइन? आमेन। भन्नुहोस् न आफैलाई, म चाहिँ अनन्त जीवन पाउने व्यक्ति हो। सो हामी नाश हुनुलाई प्रभुले बनाउनु भएको होइन। पहिलो कुरा उत्पत्ति 1 अध्यायबाट हामीले यो कुरा बुझ्नुपर्छ, हामीलाई अधिकार गर्नुलाई प्रभुले बनाउनु भएको। दोस्रो कुरा अनन्त जीवन पाउनुको निम्ति हामी चाहिँ सधैँ रहिरहनेहरू, हामी नाश हुँदैन कहिले पनि। हामी हाम्रो शरीरलाई छोड्छ होला, तर हामी परमेश्वरमा अनन्त अनन्तसम्म रहिरहन्छ। त्यही कारण परमेश्वरले चाहिँ हामीलाई कहिले पनि नाश हुनुलाई चाहिँ बनाउनु भएको होइन। नाश चाहिँ किन भयो मान्छे भन्दै गर्दाखेरि मान्छेले पाप गर्यो, मान्छेले पापले गर्दै गर्दाखेरि चाहिँ हामी नाश भएको, हामीमा श्राप आएको। तर परमेश्वरले हामीलाई श्राप दिनुभएको होइन। श्राप कतिखेर आउँछ भन्नुहोस् त? जब हामी पाप गर्छ, जब हामी परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छ, यतिखेर चाहिँ हाम्रो जीवनमा पाप आउँछ। सो मैले तपाईँलाई दुईवटा भर्सबाट बताएँ। उत्पत्ति 1 अध्यायबाट मैले तपाईँलाई यो बताएँ कि हामी चाहिँ अधिकार गर्नुलाई बन्नेको। दोस्रो कुरा तपाईँ र मेरो चिनारी, हामी अनन्त जीवनको भागीदारहरू हो। आमेन। पहिलो कुरा अधिकार, दोस्रो कुरा अनन्त जीवन। अब म तपाईँहरूलाई अझै हाम्रो चिनारीहरू देखाउँदै जान्छु। मसँग एफिसी 1:10 निकाल्नुहोस्। अब तपाईँहरूले एफिसी 1:10, किनकि ख्रीष्ट येशूमा हामी असल कामहरूको निम्ति सृजना गरिएका उहाँको हातको कारिगरी हौ, जुन असल कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै ती कामहरू तयार पार्नु भएको छ। आमेन। असल कामको लागि सृजना गरिएको उहाँको हातको कारिगरी हौ भनेर भनेको छ। यहाँ चाहिँ उहाँले आफ्नै हातले चाहिँ तपाईँ र मलाई सृजना गर्नुभएको, तर उहाँले हामीलाई सृजना मात्रै गर्नु भएन, त्यसै उहाँले हामीलाई बनाउनु भएको होइन, उहाँले हामीलाई असल कामहरू गर्नुको निम्ति चाहिँ बनाउनु भएको। आमेन। तपाईँ र म चाहिँ असल काम गर्नुको निम्ति बनेको। उत्पत्ति 1 अध्यायले अधिकारको कुरा गर्यो, त्यहाँदेखि मैले यूहन्नाको पुस्तकबाट तपाईँहरूलाई भने अनन्त जीवन। अब यहाँ प्रभुले हामीलाई अर्को चिनारी दिँदै हुनुहुन्छ। त्यो चाहिँ के हो भन्दै गर्दाखेरि तपाईँ र म असल काम गर्नुको निम्ति बन्नेको हो, गलत काम होइन, पापको काम होइन, अशुद्ध काम होइन, असल कामको निम्ति, गुड वर्क्स, धार्मिकताको कार्यको निम्ति चाहिँ तपाईँ र म बनेको हो। अनि उहाँले हामीलाई आफै बनाउनु भएको। अब म तपाईँहरूलाई अझै अर्को पनि देखाउँछु। अब दोस्रो तिमोथी 1:9 हेरौँ हामी। दोस्रो तिमोथी 1:9 यस्तो लेखेको छ, हामी सबैजनाले पढ्छौँ ल। उहाँले हाम्रा कामहरू अनुसार होइन, तर आफ्नो मनसाय र संसार सुरु हुनुभन्दा पहिल्यै हामीलाई ख्रीष्ट येशूमा दिएको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको र पवित्र बोलावटले हामीलाई बोलाउनु भएको हो। आमेन। यो वचनले के भनेको छ भने नि, उहाँले हाम्रा काम अनुसार होइन, तर आफ्नो मनसाय र संसार सुरु हुनुभन्दा पहिल्यै हामीलाई ख्रीष्ट येशूमा दिएको अनुग्रह अनुसार हामीलाई पहिला बचाउनु भयो। तपाईँ र मैले प्रभुलाई जहिले विश्वास गर्यो, हामीले उद्धार पायौँ। प्रभुले हामीलाई अनन्त जीवन अथवा अनन्त मृत्युबाट हामीलाई बचाउनु भयो। तर त्यसै बचाउनु भएको होइन हामीलाई, त्यसै काम गर्नुको लागि मात्रै, पैसा कमाउनुको लागि मात्रै, त्यसै हामी नाच्नुको लागि मात्रै, खानुको लागि मात्रै, लाउनुको लागि मात्रै बनाउनु भएन, उहाँले बचाउनु भएन। तर वचनले के भन्छ भने उहाँले बचाउनु पनि भयो र हामीलाई पवित्र बोलावटले बोलाउनु पनि भयो। अब तपाईँ र मेरो बोलावट पनि छ फेरि। अब तपाईँ र मेरो चिनारीमा चाहिँ बोलावट छ, तर यो बोलावट चाहिँ कस्तो रहेछ? पवित्र बोलावट हो। त्यही कारण हामी अपवित्रताको निम्ति बन्नेकै होइन। पाप तपाईँ र मेरो भागै होइन। तपाईँ र म त पवित्र काम गर्नुको निम्ति बन्नेको। योभन्दा अगाडि हामीले एफिसी 1:10 हेऱ्यौँ, त्यहाँ के भनेको छ? असल कामहरूको निम्ति उहाँले हामीलाई सृजना गर्नुभएको असल काम। यो वचनले के भन्दैछ? तपाईँ र मेरो बोलावट पवित्र हो। अब अझै अगाडि लान्छु म तपाईँहरूलाई। अब मसँग तपाईँहरूले पहिलो थेसलोनिकी निकाल्नुहोस्। पहिलो थेसलोनिकी 4 अध्याय 4:7, यो पनि हामी सबैजना पढ्छौँ ल। किनकि परमेश्वरले हामीलाई अशुद्धताका निम्ति होइन, तर पवित्रताका निम्ति बोलाउनु भएको हो। आमेन। पवित्रताको निम्ति उहाँले हामीलाई बोलाउनु भएको अरे, पवित्रताको निम्ति। मैले पनि पहिला यो केही पनि बुझेको थिइनँ कि, तर बुझ्दै जाँदाखेरि चाहिँ गहिरो रहेछ यो कुराहरू। अनि प्रभुले चाहिँ हामीलाई अशुद्धताको निम्ति होइन, पवित्रताको निम्ति बोलाउनु भएको। अब म तपाईँहरूलाई एउटा ठाउँमा लाँदैछु। अघिदेखि हामीले हेऱ्यौँ, पहिलो कुरा हामीलाई अधिकार गर्नुलाई बनाउनु भएको, दोस्रो कुरा अनन्त जीवनको लागि। त्यहाँदेखि एफिसी 1:10 हामीले यो भन्यो, तपाईँ र म असल कामको निम्ति, खराब कामको होइन, असल कामको निम्ति बनाएको। योभन्दा अगाडि हामीले हेऱ्यौँ दोस्रो तिमोथीको पुस्तकमा पवित्र बोलावट छ तपाईँ र मेरो। अब यो भर्सले चाहिँ हामीलाई के भन्दैछ? हामीलाई पवित्रताको निम्ति हामीलाई उहाँले बोलाउनु भएको। अब मसँग पहिलो पत्रुस 1 अध्याय निकाल्नुहोस्, 1:15। पहिलो पत्रुस 1:15मा यस्तो लेखेको छ, तर जसरी तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ, त्यसरी नै तिमीहरू पनि सारा चालचलनमा पवित्र हो। आमेन। सो मण्डली, तपाईँ र मेरो बोलावटदेखि लिएर हरेक कुरा, तपाईँ र मैले गर्ने कामदेखि लिएर तपाईँ र मैले जिउनु पर्ने ढङ्गदेखि लिएर सबै कुरा अगाडिदेखि नै तोकिएको छ। अनि त्यो चाहिँ कस्तो खालके हो भन्दै गर्दाखेरि तपाईँ र मैले जिउनु पर्ने चाहिँ पहिलो कुरा पवित्र जीवन हो। पवित्र जीवन हो तपाईँ र मैले जिउनु पर्ने चाहिँ। हामी पापको निम्ति बन्नेकै होइन। अघि हामीले हेऱ्यौँ थेसलोनिकीको पुस्तकमा हामीलाई उहाँले अशुद्धताको निम्ति बनाउनै भएको होइन। हामी अशुद्ध काम गर्नुको निम्ति बन्नेको नै होइन, तर हामी पवित्रताको निम्ति काम गर्नुलाई उहाँले बोलाउनु भएको। तपाईँ र मैले गर्नुपर्ने काम जहिले पनि असल काम हो, खराब काम होइन। अब खराब काम के हो तपाईँहरूलाई म अब बिस्तारै देखाउँदै जान्छु। तर यो वचनले हामीलाई पहिलो पत्रुस 1:15बाट चाहिँ म आफैले चाहिँ के बुझ्छु भन्दै गर्दाखेरि, मलाई बनाउनु हुने, मलाई बोलाउनु हुने, मलाई सृष्टि गर्नुहुने, मलाई यो जीवन दिनुहुने परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। मेरो बुवा, मेरो पिता, मेरो आप्पाको पनि आत्मालाई पनि बनाउने जो परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ पवित्र हुनुहुन्छ। त्यही कारण उहाँले चाहिँ हाम्रो जीवनबाट एउटा कुराको माग गर्नुहुन्छ, त्यो चाहिँ पवित्रता हो, अशुद्धता होइन, पवित्रता हो, पाप होइन, पवित्र जीवन जिउनु भनिकन। किनभने यो वचनले हामीलाई के भन्यो भने उहाँ जस्तो पवित्र हुनुहुन्छ, हाम्रो जीवनको हरेक चालचलनमा तपाईँ र म पवित्र जिउनुपर्छ। अब हामीलाई अपवित्र बनाउने शत्रुले हामीलाई हाम्रो जीवनमा चलाउने हतियारहरू चाहिँ के छ भनिकन हामी हेरौँ। मर्कुस 7 अध्याय निकाल्नुहोस् मसँग। हामीलाई अशुद्ध बनाउने कुराहरू चाहिँ के के छ त यहाँ हेरौँ हामी।
यस्तो लेखेको छ, अनि उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्दछ, किनभने भित्रबाट नै अर्थात् मानिसको हृदयबाट नै खराब विचार, परस्त्री गमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै खराब कुराहरू भित्रबाट नै निस्कन्छन् र मानिसलाई अशुद्ध पार्दछन्। सो यो कुराहरूले चाहिँ हामीलाई अशुद्ध पार्दो रहेछ। वचनले हामीलाई भनेको छ, बाहिरको कुराले हामीलाई अशुद्ध पार्दैन रहेछ, तर मान्छेको हृदयमा भएको कुराले चाहिँ, मान्छेको तपाईँ र मेरो हृदयमा चाहिँ कुन कुरा छ? अब यहाँ लेखेको कुराहरू यो परस्त्रीगमन, व्यभिचार, चोरी, लोभ, निन्दा, यो कुराहरू हाम्रो हृदयमा चाहिँ छ कि छैन, हामीले त्यो कुरालाई चाहिँ चेक गर्नुपर्छ। किन भन्दै गर्दाखेरि चाहिँ मैले अघि तपाईँहरूलाई 4-5वटा भर्स देखाएँ। प्रभुले चाहिँ हामीलाई पवित्रताको निम्ति बोलाउनु भएको, अशुद्धताको निम्ति होइन। तर हामीलाई अशुद्ध पार्ने कुराहरू पनि प्रभुले हामीलाई बताइदिनु भयो, किन यो कुरा चाहिँ तिमीहरूको जीवनमा नहोस् भनिकन। सो मण्डली, हामीले आफूलाई आफ्नो हृदयलाई निहाल्नुपर्छ। आफ्नो हृदयमा चाहिँ के छ, किनभने तपाईँ र मेरो हृदयमा भएको कुराले चाहिँ हामीलाई अशुद्ध बनाउँछ। अब यहाँ भनेको छ, अब म अर्को भर्समा तपाईँहरूलाई लान्छु, त्यहाँ म तपाईँहरूलाई अझै अर्को कुरालाई बुझाउँछु। गलाती 5:19-21, 5:19-21 यस्तो लेखेको छ, अनि शरीरका कामहरू प्रकट छन्, ती यी हुन्: परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोजमजा र यही प्रकारका कुराहरू, जुन कुराहरूको विषयमा म तिमीहरूलाई पहिले भन्दछु, जसरी मैले अघि नै भनिसकेको पनि छु, यस्ता यस्ता काम गर्नेहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्। अब हेर्नुहोस् है, अब चाहिँ कुरा अलिकति सिरियस भयो। अघिसम्म चाहिँ हामीलाई अशुद्ध पार्ने कुरा मात्रै भनेर लेखेको थियो। तपाईँ र मेरो हृदयमा भएको कुराले चाहिँ हामीलाई अपवित्र बनाउँछ। तर परमेश्वरले त तपाईँ र मलाई पवित्र बोलावटको निम्ति बोलाउनु भएको, असल कामको निम्ति बोलाउनु भएको। अब यो वचनले चाहिँ हामीलाई के भन्यो भने यहाँ 17वटा कुरा लेखेको छ। 17वटा कुरा जुन कुराले हामीलाई अशुद्ध बनाउँछ भन्ने कुरा लेखेको छ, तर त्यति मात्रै भनेन। यो कुरा 17वटामा तपाईँ र मेरो हृदयमा, तपाईँ र मेरो जीवनमा एउटै मात्रै कुरा छ भने पनि हामी परमेश्वरको राज्यको हकवाला चाहिँ हुँदैन अरे, हामी हुँदैन अरे, हामी स्वर्ग जानु सक्दैन भनेको नि त यो त। त्यसो भए हामी ऱ्याप्चर हुँदैन भनेको नि त त्यसो भए यो त। त्यही कारण हामीले चेक गर्नुपर्छ हाम्रो जीवनमा चाहिँ, मेरो हृदयमा, मेरो हृदयलाई कसैले पनि चिन्नु हुँदैन। तपाईँले अहिले मलाई यहाँ बाइबल पढेको, वचन पढेको, प्रचार गरेको देखिराख्नु भएको छ, सबैको आँखामा म दामी हो नि, त्यो भाइले राम्रो गरेछ भन्नुहुन्छ। तर मेरो हृदय चाहिँ कस्तो छ? मेरो हृदयलाई चाहिँ मैले मात्रै निहाल्न सक्छु, मैले अनि मेरो सृष्टिकर्ताले मात्रै निहाल्न सक्छु, अरू कसैले पनि सक्दैन। त्यही कारण मेरो हृदयमा चाहिँ के छ मैले चेक गर्नुपर्छ। हामीलाई परमेश्वरले असल कामको निम्ति बोलाउनु भएको, व्यभिचार गर्नु होइन, लिभिङ रिलेसनसिपमा बस्नु होइन। अहिले त अब गे लेस्बियन भन्ने नर्मल भएको छ। म त्यो तपाईँलाई त्यो भर्स देखाउँछु। अब त्यो पहिलो कोरिन्थी 6 अध्याय निकाल्नुहोस् मसँग तपाईँहरूले, पहिलो कोरिन्थी 6 अध्यायको 9 र 10। के यो तिमीहरूलाई थाहा छैन? अधर्मीहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्। धोका नखाऊ, व्यभिचारीहरू, परस्त्रीगामीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू र धुताहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्। आमेन भन्छु म यसलाई, यो वचनलाई आमेन। यहाँ भन्यो पुरुषगामी भनेर आयो। अघिसम्म फोर्निकेसन भन्ने मात्रै थियो, अघिसम्म व्यभिचार भन्ने मात्रै थियो, तर यहाँ पुरुषगामी भन्ने पनि आयो। जवानहरूको लागि म बोल्दैछु यो कुरालाई। जवानहरू हामी एकदम होसियार हुनुपर्छ। चोरहरू भनेको छ, लोभीहरू भनेको छ, मतवालाहरू, गाली बक्नेहरू। अब यो कुरा, यो क्यारेक्टर चाहिँ तपाईँ र मेरो जीवनमा छ कि छैन हामीले निहाल्नुपर्छ। किनभने तपाईँ र मलाई चाहिँ परमेश्वरले पवित्र बोलावटको निम्ति बोलाउनु भएको रहेछ, तपाईँ र मलाई चाहिँ असल कामको निम्ति बोलाउनु भएको रहेछ। यो कामहरूको निम्ति चाहिँ हामीलाई बोलाउनु भएको होइन। मैले तपाईँलाई त्यही कारण सुरुमा नि यूहन्ना 3:16 पढेर सुनाएको। परमेश्वरको इच्छा चाहिँ हामीलाई अनन्त जीवन दिनु हो। हामीलाई परमेश्वरले अनन्त जीवनको लागि चाहिँ परमेश्वरको राज्यमा हामीलाई राख्न चाहनुहुन्छ। तर यो कुराहरूले गर्दै गर्दाखेरि, यो पापमय स्वभावहरूले गर्दै गर्दाखेरि चाहिँ हामीलाई परमेश्वरको राज्यको हकवाला हुनु दिँदैन। त्यही कारण मण्डली हामी चाहिँ होसियार हुनुपर्छ यो कुराहरूबाट। तपाईँ र मैले दिनौँ हाम्रो हृदयलाई चेक गर्नुपर्छ। हामीलाई एउटा कुरा सिकाउनुहुन्छ हाम्रो उता मिनिस्ट्रीमा, एभ्री बिहानी उठेर पहिलो प्रार्थना चाहिँ पश्चातापको प्रार्थना गर भनिकन, किनभने मैले दिनभरि बस्दा बस्दै गलत कल्पना गरिसकेको हुन्छु, मैले बस्दा बस्दै नै नराम्रो सोचिसकेको हुन्छु, मैले थाहै नभइकन ढाँटिरहेको हुन्छु कतिचोटि। तर के कुराले चाहिँ हाम्रो हृदयलाई शुद्ध बनाउँछ भन्नुहोस् त? के कुराले? हजुर, पश्चाताप गरेर। तर केले चाहिँ हाम्रो हृदयलाई शुद्ध बनाउँछ त? हजुर, यीशु प्रभुको रगतले, यीशु प्रभुको रगतले, यीशु प्रभुको रगतले। उहाँ त्यसै मर्नु भएको होइन नि हाम्रो लागि। मैले बुझेको थिइनँ, 5 वर्ष अगाडि मैले यो कुरालाई बुझेको थिइनँ। म पनि मण्डलीको क्रुस देख्थेँ, केही न केही, केही पनि छैन, केही मलाई थाहा थिएन पनि, मलाई मतलब पनि थिएन भन्नु पर्दै गर्दाखेरि। तर जब मैले यो परमेश्वरको वचनलाई मैले पढ्नु थालेँ, यहाँबाट मैले बुझ्नु थालेँ यीशु प्रभु मेरो लागि मर्नु भएको चाहिँ कति साह्रो ठुलो कुरा हो भनिकन। यीशु प्रभुको रगत नभएको भए अनन्त मृत्युमा ग्यारेन्टिड जान्थेँ म। तर आज पनि हामीसँग अप्सन छ, आज पनि हामीसँग समय हुँदा नै हामीले पश्चाताप गरेर ख्रीष्टको रगत लगाएर यो स्वभावहरूबाट हामी निस्क्यौँ भने चाहिँ हामी परमेश्वरको राज्यको हकवाला हुन सक्छौँ। आमेन। अनि प्रभुको रगतमा मात्रै त्यो कुरा सम्भव रहेछ, अरू केही कुरामा पनि छैन, अरू केही पनि कुरामा छैन। मेरो जीवनमा यस्तो स्वभावहरू कति धेरै थियो, कति धेरै थियो, कति धेरै थियो। आज पनि कतिवटा कुराहरू छ। त्यही कारण आजको दिन पनि मेरो लागि ख्रीष्ट आवश्यक छ। आमेन। मेरो लागि ख्रीष्टको रगत आवश्यक छ। त्यही कारणले गर्दै गर्दाखेरि, त्यही कारण मण्डली यो कुराहरूलाई हामीले निहाल्नुपर्छ। त्यही कुरा, यो कुराहरूलाई हामीले चेक गर्नुपर्छ हाम्रो हृदयलाई। हाम्रो हृदयमा, तपाईँ र मेरो हृदयमा कस्तो खालको भावनाहरू आउँदैछ? तपाईँलाई रिस उठ्दै गर्दाखेरि के गर्दै हुनुहुन्छ? गलातीको पुस्तक अघि हामीले हेऱ्यौँ, त्यहाँ दुईवटा कुरा भनेको छ, रिस पनि भनेको छ, क्रोध पनि भनेको छ। त्यो चाहिँ मैले एकदमै धेरै हामीले त्यो भर्स मात्रै 6 महिना लाएर पढेको हाम्रो जीवनलाई डिल गर्नुको निम्ति, त्यो कुराहरूबाट हामी निस्किनुको निम्ति। रिस हामी जब गर्छ, रिस गरिसकेपछि जब हामीले नि प्लानिङ गर्नु थाल्छ नि, अब जवानहरूमा यो हुन्छ नि, रिस उठ्छ अनि त्यसलाई गएर म पछाडिबाट हानिदिन्छु, त्यसलाई गएर म पड्काइदिन्छु भन्ने हुन्छ नि। जब हामी प्लानिङ गर्नु थाल्छ नि, हो त्यो चाहिँ क्रोध हो रहेछ। हो, त्यही कारणले गर्दै गर्दाखेरि त्यस्तो खालके कुराहरू हामीमा अझै पनि छ भने चाहिँ, बदला लिने भावनाहरू छ भने हामी परमेश्वरको राज्यको हकवाला चाहिँ हुन सक्दैन, हामी परमेश्वरको राज्य पस्नु सक्दैन। त्यही कारण हामीले चेक गर्नुपर्छ आफ्नो जीवनलाई, अब हामी कहाँसम्म पुगिसकेको छ, किन चाहिँ यति साह्रो आवश्यक छ यो पापको कुराहरूलाई हामी चेक गर्नुको निम्ति भन्ने कुरालाई हामी हेरौँ। मसँग मत्तीको 24 अध्याय निकाल्नुहोस्। मत्तीको 24 अध्याय, मत्ती 24:4 देखि यस्तो लेखेको छ, अनि येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्, किनकि धेरैजना म ख्रीष्ट हुँ भन्दै मेरो नाममा आउनेछन् र धेरैलाई धोका दिनेछन्। अनि तिमीहरूले लडाइँहरू र लडाइँहरूका होहल्लाहरू सुन्नेछौ। हेर, तिमीहरू नआत्तिऊ, किनकि यी सबै कुराहरू हुनै पर्छ, तर अन्त्य अझै हुने छैन। किनभने जाति जातिको विरोधमा उठ्नेछ र राज्य राज्यको विरोधमा, अनि ठाउँ ठाउँमा अनिकाल, महामारी र भुइँचालोहरू हुनेछन्, तर यी सबै पीडाका सुरुहरू हुन्। आमेन। सो हामी यो सबै यहाँ लेखेको मैले तपाईँलाई अहिले 4 देखि 8 सम्म पढेँ। तपाईँहरूलाई कस्तो लाग्छ? यो कुराहरू हाम्रो आँखाले देखिरहेको छ कि छैन भन्नुहोस् त? अनिकाल देखिरहेको छैन हामीले? अफ्रिकाको कतिवटा नेसनमा अनिकाल छ। भुइँचालोको बारेमा हामीले सुनेको छैन? हजुर, सुनिरहेको छ। जाति जातिको विरोधमा उठेको, राज्य राज्यको विरोधमा उठेको सुनेको छ कि छैन भन्नुहोस् त? भनेपछि अन्त्यको दिनभित्र हामी प्रवेश गरिसक्यो। अन्त्यको दिनभित्र चाहिँ हामी पसिसकेको छौँ अनि प्रभुको आगमन चाहिँ नजिक छ। त्यही कारणले गर्दै गर्दाखेरि गलातीको पुस्तकमा लेखेको, कोरिन्थीमा लेखेको, हामीले अघि पढेको कुराहरू चाहिँ हामीले चेक गर्नुपर्छ, हामी होसियार हुनुपर्छ। के थाहा त्यो समयभित्र पसेर प्रभु आउनुभयो भने त्यो स्वभावहरू थियो भने त हामी छुट्छ त, अनि छुट्छ त हामी त। भन्नुहोस्, यो त दोष लाउने कुरा होइन कसैलाई पनि। परमेश्वरको राज्य पस्ने कि नपस्ने भन्ने कुरा हो नि त। कसैलाई पनि न्याय गर्ने अधिकार छैन, तर वचनले चाहिँ हामीलाई सच्याउँछ। फेरि वचनले चाहिँ हाम्रो दोषहरूलाई देखाइदिन्छ। अनि यो कुराहरू त सबै भइ नै रहेको छ नि त। अहिले हामी अन्त्यको समयमा पसिसकेको छ। यहाँ भनेको राज्य राज्यको विरोधमा हामीले देखिरहेको छ। हामीलाई परशुबाजेले जहिले पनि युक्रेन र रसियाको लडाइँको लागि प्रार्थना गर्नु लाउनुहुन्छ, इजरायलको लडाइँको लागि प्रार्थना गर्नु हामीले गरिरहेको छ नि त्यो त, हो कि न भन्नुहोस् त। सो हामी कस्तो डरलाग्दो समयमा चाहिँ गइसकेको छ त। त्यहाँदेखि मुनि के हुँदो रहेछ अब हेरौँ, 9 अध्यायदेखि हेर्नुहोस्। तब तिमीहरूले सङ्कष्टका निम्ति तिमीहरूलाई सुम्पिदिनेछन्, मेरो नामको कारणले सबै जातिहरू तिमीहरूलाई जातिहरूद्वारा तिमीहरू घृणा गरिनेछौ। अनि तब धेरै ठेस खानेछन् अनि एकअर्कालाई विश्वासघात गर्नेछन् र एकअर्कालाई घृणा गर्नेछन्। अब यो भर्स 10 अध्याय चाहिँ तपाईँले राम्ररी हेर्नुभयो, अरू अरू ट्रान्सलेसन पढ्नुभयो भने चाहिँ नि धेरैले ठेस खान्छ भनेको चाहिँ यो चाहिँ विश्वासीले भनेको रहेछ, विश्वास गर्नेहरूले ठेस खान्छ भनेर भनेको रहेछ। किनभने 9 अध्यायमा चाहिँ के भन्यो, हामीलाई सतावट आउँछ, हामी तयार छौँ त? अनन्त जीवनको लागि चाहिँ यो सबै मूल्य पनि चुकाउन हामी तयार हुनुपर्छ। मण्डली, सजिलो छैन, सजिलो छैन रहेछ। मैले पनि बुझ्दै जाँदा सजिलो छैन, तर फेरि प्रभु हाम्रो साथमा हुनुहुन्छ। सम्भव चाहिँ छ, सम्भव नभएको होइन, सम्भव छ, तर गाह्रो चाहिँ गाह्रो छ। अनि हामी यस्तो डरलाग्दो समयहरूमा गइरहेको छ। त्यही कारणले गर्दै गर्दा तपाईँ र मैले मेरो जीवनलाई चाहिँ यति साह्रो निहाल्नुपर्छ। यहाँ भने 10 अध्यायमा धेरैले ठेस खान्छ, एकअर्कालाई विश्वासघात गर्छ भनिकन। यो समयहरूमा चाहिँ हामी जाँदैछ। अब तपाईँ र म बस्दै गरेको समय चाहिँ यो, त्यही कारण हामी होसियार हुनुपर्छ, त्यही कारण हामीले धेरै प्रार्थना गर्नुपर्छ, त्यही कारण हामीले धेरै बाइबल पढ्नुपर्छ, त्यही कारण हामीले धेरै उपवास बस्नुपर्छ। मण्डली हामी धेरै आउनुपर्छ, किनभने हिब्रूको पुस्तकमा हामीले आज्ञा गर्नुभएको छ प्रभुले, त्यो दिन जति नजिक आएको जस्तो लाग्छ तिमीहरूलाई, त्यति तिमीहरूको भेट्ने बानीलाई चाहिँ बढाऊ भनेर भन्नुभएको छ, सङ्गति गर्ने बानी चाहिँ बढाऊ भन्नुभएको छ। तर हाम्रो मण्डलीहरूमा त घट्दैछ विश्वासीहरू, त्यहाँ चाहिँ हामीलाई खेदो हुन्छ अरे, खेदो हुन्छ। अनि हामीलाई अनन्त जीवनको मात्रै प्रतिज्ञा छैन, तर हामीलाई खेदोको पनि प्रभुले प्रतिज्ञा गर्नु भएको छ। यूहन्ना 16:33 म यो भर्स धेरै जस्तो पढिरहेको छु। यहाँ के भनेको छ भन्दै गर्दाखेरि संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ भनेर भन्नुभएको छ प्रभुले। अगाडि नै हामीलाई सङ्कष्ट आइपर्छ, तर त्यसको लागि के तपाईँ र म आज हामी मण्डलीको मान्छेहरू तयार छौँ त? अनुग्रह मण्डली सबैभन्दा पुरानो मण्डलीमा पर्छ, धरानको सबैभन्दा पुरानो मण्डलीको मान्छेहरू तयार छ आज? तयार हुनुहुन्छ तपाईँहरू? हजुर, हामी तयार हुनुपर्छ यो समयहरूको निम्ति। यो समयको बारेमा हामी अन्जान बसेर चाहिँ हुँदैन, हामीले जानेको हुनुपर्छ। जानिकन डराउने होइन, फेरि डराउनु पर्दैन, प्रभु हाम्रो साथमा हुनुहुन्छ। किनभने यूहन्ना 16:33 के भन्यो भने, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रभु जसले संसारलाई जित्नुभयो, मृत्युलाई पनि जित्नुभयो, उहाँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। हामी किन डराउने? तर हामी होसियार चाहिँ हुनुपर्छ। फेरि तपाईँ र मेरो हृदयमा अघिको कुराहरू, अशुद्ध कुराहरू पो छ कि बा हामी त्यो सबै कुरालाई पन्साएर चाहिँ तपाईँ र म त्यो अन्त्यको समयको निम्ति तयार हुँदैछौँ। अब यो चाहिँ हामीले चेक गर्नुपर्ने कुरा हो। अब यो चाहिँ तपाईँ र मैले चेक गर्नुपर्छ के छ तपाईँ र मेरोमा भनिकन। दोस्रो तिमोथी 3:12 यस्तो लेखेको छ, नपढाउनुहोस्, म पढेर सुनाइदिन्छु तपाईँहरूलाई। ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउने इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन् भनेको छ। आमेन, आमेन भन्नुहोस् न। अलिक डरलाग्दो छ, तर आमेनै भन्नुपर्छ, परमेश्वरको वचन हो। अनि सतावट चाहिँ हाम्रो निम्ति किन आवश्यक छ भन्नुहोस् त। अब यो भर्स चाहिँ तपाईँहरूले मसँग निकाल्नुहोस् त, दोस्रो कोरिन्थी 4:16, 16 अनि 17। यहाँ यस्तो लेखेको छ, यही कारणले हामी हिम्मत हार्दैनौँ। हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेको छ। किनकि हाम्रो क्षणभरको हल्का सङ्कष्टले हाम्रा निम्ति नाप्नै नसकिने र सदा रहिरहने भारी महिमा उत्पन्न गर्छ। आमेन। अब यहाँ भनेको छ सतावट चाहिँ किन आवश्यक छ? क्षणभरको यो हामी जुन सतावटमै हामी पऱ्यौँ भने पनि, हामी आउनेवाला दिनमा सतावटमै पऱ्यौँ भने पनि छिनभरको यो चाहिँ एकछिनको, तर यो एकछिनको सङ्कष्टले चाहिँ तपाईँ र मेरो निम्ति नि नाप्नै नसक्ने भारी महिमालाई उत्पन्न गराउँछ परमेश्वरको राज्यमा। आमेन। त्यही कारण मण्डली हामी तयार हुनुपर्छ यस्तो समयको निम्ति। अब यो समयहरूमा चाहिँ हामी जाँदैछौँ, हामी गइरहेको छ यो समयहरूमा, हामी त्यो समयमा जाँदैछौँ मण्डली। त्यही कारण हामी अपवित्र जीवन बितायो भने चाहिँ हामी त्यो कुराको लागि कहिले पनि तयार हुँदैन। त्यही कारण पहिला चाहिँ हामीले पवित्र जीवन बिताउनु चाहिँ सिक्नुपर्छ। त्यो कुराले चाहिँ हामीलाई तयार गर्छ, निर्माण गर्छ आउनेवाला दिनको लागि। यो कुरालाई हामीले गम्भीरता स्वरूप लिनुपर्छ। यो कुराले चाहिँ हामीले बुझ्नुपर्छ। हामीले नि ऱ्याप्चर भन्ने कुरालाई यति हल्का तरिकाले लिन्छ। म पनि एकदमै हल्का तरिकाले लिन्थेँ। म आफै कस्तो खालको मान्छे हो भने पाप गर्छु गर्छु, बुढो भएपछि पश्चाताप गर्ने, स्वर्ग गइहाल्छु भन्ने मान्छे मै हो। हुँदैन रहेछ, त्यस्तो हुँदैन रहेछ। ऱ्याप्चर भन्ने कुरा चाहिँ हल्का छैन रहेछ।
सजिलै चाहिँ हामीलाई प्रभुले उठाएर लानु हुँदैन रहेछ। प्रभु आउँदै गर्दाखेरि नि दूतगणहरूको साथमा आउनुहुन्छ, सन्तहरूको साथमा आउनुहुन्छ, पवित्र जनहरूको साथमा आउनुहुन्छ। तपाईँ र म चाहिँ हृदयमा व्यभिचार बोकेर हामी माथि जान्छ? जाँदैन, हामी जाँदैन। त्यही कारण हामीलाई अगाडि प्रभुले वार्निङ दिनुभएको, यो कुराहरूलाई चाहिँ तैँले अगाडि नै डिल गर, तेरो हृदयबाट यो कुराहरूलाई निकाल भनिकन प्रभुले भन्नुभएको रहेछ। तपाईँहरूले नि मसँग मत्ती 13:30 निकाल्नुहोस्। म दृष्टान्तको हो, तपाईँहरूलाई थाहा छ, तर म 30 मात्रै अहिले पढ्दैछु। दुवैलाई बाली काट्ने समयसम्म सँगसँगै बढ्न देऊ र बाली काट्ने समयमा म बाली काट्नेहरूलाई भन्नेछु, पहिले सामाहरू बटुल र तिनलाई जलाउनका निम्ति तिनलाई बिटा बिटा बनाऊ, तर गहुँ चाहिँ मेरो ढुकुटीमा जम्मा पार। अब गहुँ र सामा, हाम्रो जीवन कस्तो छ? गहुँ जस्तो छ कि हाम्रो जीवनमा अझै पनि सामाहरू छ, खमिरहरू छ कि हाम्रो जीवनमा? हामीले चेक गर्नुपर्छ। यदि हाम्रो जीवनमा सामाहरू छ, अघि हामीले पढेको 17वटा कुराहरू मध्ये कुनै छ भने त हामीलाई जम्मा पारेर त हामी त आगोभित्र जाने रहेछ त। अन्त हामीले होसियार हुनुपर्छ। त्यही कारणले गर्दै गर्दाखेरि हामीले त अहिलेदेखि नै यो कुराहरूलाई बुझिकन हामी त अहिलेदेखि नै तयार हुनुपर्छ मण्डली। यो समयहरू त प्रभुले हामीलाई तयार हुनुको निम्ति पो दिनुभएको हो त, हामीलाई त्यत्तिकै खेर फाल्नुलाई दिनुभएको होइन। अनि अझैसम्म नि हामी प्रार्थना गर्दैन, वचन पढ्दैन, पवित्र जीवन बिताउँदैन भने चाहिँ हाम्रो आशा चाहिँ कम्ती नै छ, कम्ती नै छ। त्यही कारण यो ऱ्याप्चर भन्ने शब्द चाहिँ एकदमै एकदमै सजिलो, हामीले भइहाल्छु गरिहाल्छु भन्ने होइन। प्रकाशको पुस्तकमा म तपाईँलाई अझै देखाउँछु। प्रकाशको पुस्तक 14 अध्यायमा मसँग निकाल्नुहोस्। प्रकाशको पुस्तक 14 अध्यायको 1 देखि 5 सम्म तपाईँले हेर्नुहोस्। अब त्यहीँ लेखेको छ 1,44,000 जनाको कुरा गरेको छ त्यहाँ। तर 1,44,000 जनाको उनीहरू कस्तो खालके मान्छे हो भनेर पनि लेखेको छ। जो मान्छेहरूको निधारमा चाहिँ पिताको छाप लगाएको हुन्छ त्यो मान्छेहरूको क्यारेक्टर चाहिँ कस्तो हुन्छ भनेर पनि लेखेको छ यहाँ। अनि मैले हेरेँ अनि हेर, थुमा सियोन पर्वतमा उभिरहनु भएको रहेछ। अनि उहाँको साथमा उनीहरूका निधारहरूमा उहाँको पिताको नाम लेखिएको 1,44,000 थिए। अनि मैले धेरै पानीको आवाज जस्तो र ठुलो गर्जनको आवाज जस्तो स्वर्गबाटको एउटा आवाज सुने। अनि मैले आफ्ना वीणा बजाइरहेको वीणा बजाउनेहरूको आवाज सुने। अनि तिनीहरूले त्यस सिंहासनको सामु अनि ती चार जीवित प्राणीहरू र ती प्राचीनहरूको सामु मानव एउटा नयाँ गीत गाए। अनि पृथ्वीबाट किनेर छुट्याइएका 1,44,000ले बाहेक अरू कसैले पनि त्यो गीत सिक्दैन थियो, सिक्न सक्दैन थियो। यिनीहरू ती हुन् जो स्त्रीहरूसित अशुद्ध भएका छैनन्, किनकि उनीहरू कन्या हुन्। थुमा जता जता जानुहुन्छ उहाँलाई त्यता त्यतै पछ्याउनेहरू यिनै हुन्। यिनीहरू मानिसहरूको बीचमा परमेश्वर र थुमाका निम्ति पहिलो फलको रूपमा किनेर छुट्याएकाहरू हुन्। अनि यिनीहरूको मुखमा कुनै कपट पाइएन, किनकि परमेश्वरको सिंहासनको सामु उनीहरू दोषरहित हुन्। आमेन। अब यहाँ भनेको छ स्त्रीसँग लसपस नभएको भनेको तपाईँले स्त्रीलाई हेर्नुभयो भने अलिकति पछाडि बेबिलोनलाई स्त्री भनेर भनेको छ। संसारको कुरामा केही पनि नभएको मान्छेहरू मात्रै उठाइन्छ अरे, अलग गरिन्छ अरे। उनीहरूको मुखमा कुनै पनि कपट पाइँदैन अरे। हाम्रो मुखमा कपट छ कि छैन हामीले चेक गर्नुपर्छ। अब यो कुरा हाम्रो मुखमा हामीले कतिको कपटको कुरा बोलिरहेको छ, कतिको घिनलाग्दो बोलिरहेको छ, हामीले चेक गर्नुपर्छ। यहाँ अर्को कुरा के भन्यो भने थुमाले जता जता जा भन्नुहुन्थ्यो त्यतै त्यतै मात्रै जान्छ अरे उनीहरू। प्रभुले जे जे गर भन्यो त्यतै मात्रै गर्छ अरे उनीहरू त। छुट्याएकोहरू, ऱ्याप्चर हुनेहरू, ऱ्याप्चर भन्ने वर्ड त बाइबलमा हामीले भेटाउँदैन, उठाइयो भन्ने चाहिँ भेटाउँछ। तर जो जो उठाइन्छ, जो जो अलग गरिन्छ, उनीहरूको नेचर त यस्तो पो रहेछ त। अब आफ्नो नेचरलाई चेक गर्नुपर्छ हामीले। मेरो नेचर मैले राम्रोसँग निहालेँ भने चाहिँ म चाहिँ छुट्नेवाला नै छु। त्यही कारण मैले मेहनत गर्नुपर्छ आजको दिन। त्यही कारण थुमाको रगत मैले मेरो जीवनमा लगाएको लगाएकै गर्नुपर्छ। त्यही कारण मैले वचन पढ्नुपर्छ। यो वचनले चाहिँ मेरो विवेकलाई शुद्ध बनाउँछ, यो वचनले मेरो हृदयलाई शुद्ध बनाउँछ, किनभने वचनलाई चाहिँ ज्योति भनिकन भनेको छ। अनि यो ज्योतिको अगाडि चाहिँ कुनै पनि अँध्यारो टिक्दैन भनेर भनेको छ। मण्डली, हामी कतिको तयार छ त? कतिको तयार छ त? हामी कतिको चाहिँ रेडी छ? म तपाईँहरूलाई अरू भर्स पनि दिनु सक्थेँ, तर समय धेरै गइसकेको छ, त्यही कारण म अगाडि बढ्न चाहन्छु। प्रकाश 20:12 के लेखेको छ भन्ने गर्दाखेरि हेर्नुहोस्, अलिकति पछाडि मात्रै छ। प्रकाश 20:12, अनि मैले मरेकोहरूलाई साना र ठुलो दुवैलाई परमेश्वरको सामु उभिरहेको देखेँ। अनि पुस्तकहरू खोलिए, अनि अर्को एउटा पुस्तक खोलियो जुन चाहिँ जीवनको पुस्तक हो। अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट तिनीहरूका कामहरू अनुसार मरेकोहरूको न्याय गरियो। कामहरू अनुसार न्याय हुन्छ अरे हाम्रो। अब तपाईँ र मेरो काम कस्तो छ? त्यही कारण मैले तपाईँलाई अगाडि पढेर सुनाएको, हामी चाहिँ असल कामहरूको निम्ति बन्नेको भनिकन।
तपाईँ र मैले आजको दिन खराब काम गरिरहेको छ, खराब काममै लागिरहेको छ, हाम्रो जवानहरू ड्रगै खाइरहेको छ, व्यभिचारै गरिरहेको छ भने याद राख्नुहोस् जवानहरू, एक दिन चाहिँ काम अनुसार न्याय हुन्छ नि। फेरि मर्ने बेला पश्चाताप गर्छु भन्ने सोच छ भने चाहिँ हटाउनुहोस्, आजदेखि नै सुरु गर्नु छ पश्चाताप चाहिँ। मर्ने बेला चान्स नपाउनु पनि सक्छ, परमेश्वरको राज्यको हकवाला नहुनु पनि सक्छ हामी। तपाईँ र मेरो न्याय चाहिँ काम अनुसार हुन्छ। तपाईँ र मैले कस्तो खालको काम गर्छ त्यो कुराले चाहिँ तपाईँ र मेरो न्याय हुन्छ। अनि प्रकाश 22:12 यही भन्छ, प्रकाश 22:12 यस्तो लेखेको छ, अनि हेर म चाँडै आउँछु अनि हरेक मानिसलाई जस्तो उसको काम हुनेछ त्यही अनुसार दिन मेरो इनाम मसित छ। प्रभु येशू ख्रीष्ट चाहिँ चाँडै आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। प्रभु येशू ख्रीष्ट आउने दिन चाहिँ नजिकै छ, नजिकै छ। मैले तपाईँलाई सिकाइराख्नु पर्दैन, तपाईँहरू सबैलाई थाहा छ। तपाईँले मत्ती 24 अध्याय पढ्नुहोस्, आफै कम्पेयर गर्नुहोस् हामी अन्त्यको कतिको नजिक छ भनिकन चाहिँ, कतिको नजिक छ हामी भनिकन। प्रभु आउने समय कसैलाई पनि थाहा छैन, तर प्रभुले चिन्हहरू दिनुभएको छ हामीलाई, चिन्हहरू दिनुभएको छ, जुन चिन्हहरू चाहिँ एक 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 एकवटा पुरा भएको भएकै छ। अनि प्रभुको आगमन चाहिँ यति साह्रो नजिकै छ। हामी त्यही कारण होसियार हुनुपर्छ, हामी त्यही कारण होसियार हुनुपर्छ। प्रकाश 3:11 मसँग निकाल्नुहोस्। प्रकाश 3:11 नि यही कुरालाई लेखेको छ। प्रकाश 3:11 यस्तो लेखेको छ, हेर म चाँडै आउँछु, तिमीसँग जे छ त्यो बलियो गरी पक्रिराख कि तिम्रो मुकुट कसैले लैजान नपाओस्। उहाँ चाँडै आउँदै हुनुहुन्छ मण्डली, हामी तयार हुनुपर्छ, हामी रेडी हुनुपर्छ। तपाईँ र म तयार छ कि छैन हामीले चेक गर्नुपर्छ, हाम्रो हृदयमा के छ। आजको दिन के हामी साँच्चीकै खुल्ला हृदयले प्रभु आउनुहोस् भन्नु सक्छ होला? किनभने प्रकाशको 19 अध्यायमा लेखेको छ, दुलहीले भन्नुहोस्, के भनेको छ, के भनेको छ? दुलहीले भन्नुहोस्, के भनेको छ भन्नुहोस् त? दुलहा चाँडै आउनुहोस् भनेर भनेको छ। हामी भन्नु सक्दैन आज, हामी भन्नु सक्दैन आज। त्यही कारण हामी छिट्टो तयार हुनुपर्छ, छिट्टो हामी तयार हुनुपर्नेछ, छिट्टो हामीले हाम्रो जीवनलाई निर्माण गर्नुपर्छ प्रभुको आगमनको निम्ति। प्रभुको आगमन आउनु आँटेको छ, हामी एकदमै अगाडि तयार हुनुपर्छ। तपाईँहरूलाई थाहा छ मत्ती 25 अध्यायमा 10 कन्याको दृष्टान्त प्रभुले भन्नुभयो। 5वटा कन्यासँग मात्रै तेल थियो, तर तेल दाखमतको कुरा चाहिँ नि प्रभुले गर्नुभएको छ। अनि दाखमतको कुरा चाहिँ प्रभुले के भन्नुभएको छ भने दाखमत चाहिँ नयाँ मसकमा, नयाँ दाखमत चाहिँ नयाँ मसकमा मात्रै हाल्छ भनेको छ। तपाईँ र मलाई पनि 10 कन्या जस्तै तेलको साथमा तयार हुनु छ भने चाहिँ पहिला तपाईँ र मेरो जीवनमा हामीले निर्माण गर्नुपर्छ। तपाईँ र मेरो हृदयलाई चाहिँ तपाईँ र मैले नयाँ बनाउनुपर्छ पहिला चाहिँ। अर्को म तपाईँहरूलाई एउटा दृष्टान्तको बारेमा भन्छु अनि त्यहाँदेखि हामी अन्त्य गर्छ यो कुरालाई। मत्ती 22 अध्यायको 1-14 तपाईँले हेर्नुभयो भने विवाहको दृष्टान्त छ। विवाहमा सबैजना बोलाइएको छ है, हामी सबैजना बोलाइएको विवाहमा। तर त्यहाँ यस्तो मान्छे पनि आएको थियो जसको चाहिँ वस्त्र थिएन, अनि वस्त्र नभएको व्यक्तिलाई चाहिँ बाहिर फ्यालिदिएको छ। उसलाई चाहिँ दारा पिट्ने ठाउँमा फ्यालिदिनु भनिकन भनेको छ। तपाईँ र मेरो वस्त्र चाहिँ हामीले कतिको तयार गरेको छ त? अब त्यो वस्त्रको बारेमा तपाईँले हेर्नुभयो भने चाहिँ नि प्रकाश 19:8 चाहिँ के भनेको छ भने त्यो मिहिन मलमलको वस्त्र चाहिँ धर्मीजनहरूको धार्मिक कार्यहरू हो भनेर भनेको छ। हामी चाहिँ हाम्रो वस्त्र चाहिँ हामीले कतिको निर्माण गरेको छ त? हामीले यो संसारमा किन्नु सक्दैन त्यो वस्त्र, कुनै पनि ब्रान्डको हामीले किन्नु सक्दैन। नाइकी लाएर पनि हुँदैन, एडिडास लाएर पनि हुँदैन, पुमा लाएर पनि हुँदैन। त्यो वस्त्रको कुरै गरेको होइन। त्यो वस्त्र त प्रभुले भन्नुभएको छ, त्यो वस्त्र त हाम्रो धार्मिक कार्यहरू हो। अनि आज हामी अशुद्धतामै छ कि पवित्रतामा छ, अब यो चाहिँ हामीले चेक गर्नुपर्छ। हामी तयार हुनुपर्छ, किनभने हामी डरलाग्दो समयहरूमा जाँदैछ। तर प्रभु हाम्रो साथमा हुनुहुन्छ, प्रभुले नै हामीलाई सहायता गर्नुहुन्छ। तर त्यो सहायतालाई लिनुको निम्ति चाहिँ तपाईँ र म चाहिँ तयार हुनुपर्छ। म अन्तिम भर्स एउटा पढ्दैछु, प्रकाश 2 अध्यायको 5 यस्तो लेखेको छ, यसकारण तिमी कहाँबाट खसेको छौ सम्झना गर, पश्चाताप गर र पहिलेको कामहरू गर, नत्र भने म चाँडै तिमी कहाँ आउनेछु र तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। वार्निङ दिनुभएको छ, सम्झना गर, सम्झना गर, आफ्नो जीवनलाई निहाल, केही कुराहरू गलत भेट्छस् भने अहिले नै पश्चाताप गर भनिकन, किनभने प्रभु चाँडै आउँदै हुनुहुन्छ। हामीले आजदेखि नै पश्चाताप गर्नु थालेन, पश्चाताप गर्नु भनेको चाहिँ स्वीकार गर्नु मात्रै होइन, किनभने बप्तिस्मा दिने यूहन्नाले चाहिँ के भनेको छ भने नि, पश्चाताप लागेको फल फलाऊ पनि भनेको छ। फल पनि फलाउनु पर्छ हामीले। आज मैले ढाँटेँ प्रभु मलाई क्षमा गर्नुहोस् भनेर मात्रै हुँदैन। क्षमा हामीले साँचो हृदयले माग्छ भने चाहिँ भोलिदेखि हामी ढाँट्नु छोड्छ, भोलिदेखि हामी चोर्नु छोड्छ। सो मण्डली हामी तयार हुनुपर्छ, किनभने प्रभुको आगमन चाहिँ यति साह्रो नजिक छ। यो डरको कुरा पनि हो हाम्रो निम्ति, तर यो हाम्रो निम्ति उत्साहको कुरा पनि हो। तर उत्साह चाहिँ त्यसको निम्ति जो चाहिँ तयार छ। डरको निम्ति चाहिँ कसको निम्ति भने जो अझैसम्म पापमय स्वभावमा जिइरहेको छ। हुन्छ, सबैजनालाई जय मसीह। अनि यो समय म फेरि पनि सञ्चालक दिँदै।